दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र जेरी अनटपले 58औं दिन, परान चलचित्रले 44औं दिन, त्यसैगरी मन बिनाको धनले 37 दिन र अभिमन्यु च्याप्टर 1 ले 10औं दिन प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारवटै फिल्मको आजको shows count, advance booking, occupancy र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र जेरी अनटपको। दर्शक महानुभावहरू, असोजको 31 गते पहिलो दिन 260वटा सो पाएको फिल्मले आज 58औं दिन पनि एउटा सो होल्ड गरेर बसेको छ। फिल्मले विकास बोर्डका अनुसार सुरुवाती 55 दिनमा 12,26,59,375 रुपैयाँ 9 पैसाको ग्रस कलेक्सन गरेको छ भने हिजो 57 दिनसम्म नर्मली पनि 12,26,75,000 हाराहारीको कमाई गरेको छ। आज 58 दिन प्राप्त सोमा अघि बिहान लगभग त 7 बजेसम्ममा 10,500को एडभान्स बुकिङ गरिसकेको छ भने यो फिल्मको आजको कमाई नर्मली पनि 15 देखि 20 हजार हाराहारीसम्म रहन सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र परानको। कार्तिकको 14 गते पहिलो दिन नेपालभरि झन्डै 64 सो पाएको फिल्मले आज 44औं दिन पनि 50वटा सो प्राप्त गरेको छ मल्टिप्लेक्समा। फिल्मले बक्स अफिसमा सुरुवाती 41 दिनसम्म नर्मल्ली पनि 17,18,48,000 माथिको कमाई गरेको विकास बोर्डले जनाएको छ। हिजो 43 दिनसम्म नर्मल्ली पनि फिल्मले 17 करोड 22 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ। आज 44औं दिनमा प्रदर्शनरत फिल्मले मर्निङको सोमा लगभग त 10% माथिको ओभरअल अकुपेन्सी लिएको छ भने दिउँसो आइसके पश्चात 15 देखि 20 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 30% सम्मको अकुपेन्सी लिँदै आज 3 देखि 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र मन बिनाको धनको। कार्तिकको 21 गते पहिलो दिन 76 सोच प्राप्त गरेको फिल्मले आज बक्स अफिसमा 37औं दिन दुईवटा सो प्राप्त गरिरहेको छ। चलचित्र विकास बोर्डका अनुसार फिल्मले सुरुवाती 34 दिनमा नर्मल्ली पनि 3,80,43,000 माथिको व्यापार गरेको खबर प्राप्त छ भने हिजो 36 दिनसम्म फिल्मले लगभग त 3,80,60,000 हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा आज 37 दिन प्राप्त गरेको दुईवटा सो मध्ये एउटा सो खाली छ भने अर्को सोको एडभान्स बुकिङ 7 बजेसम्ममा लगभग त 6,500 हाराहारीसम्म भएको छ। त्यसै कारणले आज फिल्मले लगभग त 10 देखि 15 हजार हाराहारीसम्म कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र अभिमन्यु च्याप्टर 1 को। दर्शक महानुभावहरू, पहिलो दिन नेपालभरि झन्डै 100 हाराहारी सोच प्राप्त गर्दा मल्टिप्लेक्समा 74वटा सो प्राप्त गरेको थियो। आज 10औं दिन भने 7वटा सो नेपाली भर्जनको लागि र 2टा सो हिन्दी भर्जनको लागि यो फिल्मले प्राप्त गरेको छ। हिन्दी भर्जनमा यो फिल्मको बुकिङ लगभग त 4000 हाराहारीसम्म छ भने नेपाली भर्जनमा 11,000 हाराहारीसम्म रहेको छ। यसै गरी फिल्मले 15,000 माथिको बुकिङ आजको लागि गरेको छ भने फिल्मले आज लगभग त 20 देखि 30 हजार हाराहारीसम्म कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। फिल्मले बक्स अफिसमा एक हप्तामा जम्मा 18,97,589 रुपैयाँ 52 पैसाको ग्रस कलेक्सन गरेको जनाएको थियो भने हिजो 9 दिनसम्म फिल्मको कमाई 21 लाख पनि नपुगेको देखिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले यी चारवटा फिल्म हेर्नुभयो किन? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी चार फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।